हाम्रो चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालले विगत एक दशकदेखि तपाईँको देशका सम्पूर्ण प्राकृतिक स्रोत साधन सम्पदाका संरक्षणका निम्ति सङ्घर्ष गर्दै आइरहेको कुरा छर्लङ्गै छ, होइन? अनि यही ज्येष्ठ तपाईँको 1 गतेदेखि मेची–महाकाली जनजागरण एवं हस्ताक्षर अभियान थालेको थिए। त्यो 1 गतेदेखि सुरु गरेको अभियान 11 गतेको कञ्चनपुरको मेची पुलमा पुगे हामीहरू। यो बिचमा लगभग 200 कञ्चनपुरको महाकाली पुलमा पुगे। यो बिचमा लगभग 200 चौक चौराहा बजारमा हामीहरूले जनजागरण एवं हस्ताक्षर कार्यक्रम गर्दै गए। अनि त्यस पछाडि यहाँ माइतीघर मण्डलामा आए। माइतीघर मण्डलामा आउन हाम्रो 2 दिन लाग्यो बाटो कञ्चनपुरबाट। अनि यहाँ निरन्तर हामीहरू यो पर्चा बाँड्नुदेखि लिएर तपाईँको हस्ताक्षर सङ्कलन गरिराखेका छु। अब सरकारसँग हामीहरू सम्मेलन गर्न खोजिरहेका छौँ। यो कम्तीमा हामीले जुन हस्ताक्षर सङ्कलन गरेका छौँ र मेचीदेखि महाकालीसम्म चुरे क्षेत्रको जुन भयावह स्थिति छ, दिनहुँ तपाईँको दिनदहाड रूपमा तपाईँको अवैध उत्खनन, वन फडानी, अतिक्रमण जस्ता क्रियाकलापहरू जुन हेरे सम्पूर्ण विषयवस्तुहरू समावेश गरेर हामीहरू ध्यान आकर्षण पत्र बुझाउनको लागि गर्दैछु। तर अहिलेसम्म सरकारका कुनै प्रतिनिधिहरू हामी यहाँ आउनु भएको छैन। अब भोलि अब बिदा भएको कारणले पनि हुनसक्छ, या बजेट भाषण थियो। भोलि हामीहरूले अब यो हस्ताक्षर सङ्कलन गरेका र तपाईँको ध्यान आकर्षण पत्र बुझाउनेछौँ हामीहरू। सरकारका कुनै प्रतिनिधिसँग हाम्रो अहिलेसम्म प्रत्यक्ष रूपमा सम्पर्क भएको छैन। तपाईँको सचिवालयको केहीसँग फोन टेलिफोन मार्फत हाम्रो 2 दिनदेखि सम्पर्क कुरा भइरहेको छ। तर उहाँले जुन तरिकाले चासो देखाउनु पर्ने, आखिर वन मन्त्रालय तपाईँको वन संरक्षणका निम्ति चाहिँ राज्यले व्यवस्था गरेको छ। उहाँले त वन मन्त्रालयमा मन्त्रीदेखि लिएर कार्यालय सहयोगीसम्म तपाईँको तलब भत्ता बुझेको छ। उहाँहरूले गर्नुपर्ने काम सही ढङ्गले नगरेको कारण हामीहरू 10 वर्षदेखि सङ्घर्ष गर्दै आइराखेका छौँ।